पक्राउ पर्नुभयो भन्ने धेरै समाचारहरू आए, तपाईँलाई पक्राउ गरेरै लगेको प्रहरीले?
म एउटा आफ्नो आइडेन्टिटी भएको मान्छे र मेरो एउटा चाहिँ हरेक कुरामा चाहिँ हैन, मलाई चाह्यो भने प्रहरीले जहाँ पनि समाउन सक्छ, मलाई पक्राउ गर्नुपर्ने छैन नि त। म आफै जान्छु, मेरो एउटा आइडेन्टिटी छ, मेरो चाहिँ सम्पूर्ण दर्शक श्रोताले चिन्नुहुन्छ, अडियन्सले चिन्नुहुन्छ, मलाई पक्राउ गरेर जानुपर्ने छैन। मैले भने नि म गायकै होइन, म एउटा स्टेज पर्फर्मर हो र म स्टेजमा गयो भने मैले स्टेजको र अडियन्सहरूलाई म झुमाउँछु, नचाउँछु। डन आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल खानुपर्छ आज, लुटेको माल सबैको साझा। ए भन भन भाइ हो देउसुरे, ए स्वर मिलाइकन देउसुरे, ए छानामाथि फर्सी देउसुरे, ए घर बेटी तर्सी देउसुरे। कानुनभन्दा माथि केही पनि छैन होइन, नेपालको कानुनभन्दा माथि कोही पनि ठुलो छैन। त्यो भएको हुनाले मैले पनि कानुनलाई मध्यनजर गर्दै आफू गिरेर मैले गल्ती गरेको हो भनेर क्षमा मागेँ। जिन्दगी सम्झे कमाउन मन लाग्छ, मर्ने दिन सम्झे रमाउन मन लाग्छ। बागलुङको मान्छे फेरि काठमाडौँ आउँदै गरौँला, एकछिन हाँस्दा हाँस्दै एकछिन बोल्दा बोल्दै आजको दिन गयो। यो अवार्ड चाहिँ तपाईँले एकदम मन पराइदिनु भएको गीत बहुला पार्ट 2 राखीबाट यो गीत अवार्ड पाएको छु। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई। र म आफूले आफूलाई चाहिँ मेरो गोरेटो बाटो भनेको चाहिँ मोडलिङ क्षेत्र हो होइन। म मोडलबाटै आएको हो। हिजोको दिनमा क्रोस नाचेर, डान्स बारमा नाचेर, क्यासिनो नाचेर यो स्थानमा आएको। स्टेजमा अलिकति नाच्ने खालको र बच्चाले पनि क्याच गर्ने खालको त्यो वर्डिङहरू युज गर्छु। त्यो भएको हुनाले पनि दर्शक श्रोताले मन पराइदिनु भयो।
ओके,
उपल्लो तहको हाम्रो चाहिँ सरहरूले, डिएसपी एसएसपी सरहरूले चाहिँ यो चाहिँ हटाउनुहोस् भनेर भन्नुभयो। त्यो अनुसारले चाहिँ मैले हटाएको छु।
अलिक हेलचेक्राइ गरे कि अथवा झुकिएर गयो यो कुरा?
मैले भने नि हिँड्ने मान्छे लड्छ नि त, तपाईँ पनि कहिलेकाहीँ ठेस लाएर लड्नुहुन्छ होइन। मैले पनि अब जानाजान गरेँ होइन, अब यतिको पचिरहेछ होइन, अरूको गीतहरू पचिरहेछ र मेरो गीत पनि पच्छ भन्ने मलाई लागिरहेको थियो।
तिहारमा आउँदै गर्दा अलिक ठेस लाग्यो, अब चाडपर्वमा कतिको गर्छ?
यो पनि फापेको त हो नि, फापेकै हो भने चाहिँ होइन, अलिकति वर्डिङ नमिलेको त हो नि त्यो भएको हुनाले। आफूले आफूलाई वेटी चाहिँ राख्नुपर्छ होइन, आफ्नो डिमान्ड चाहिँ बढाउनुपर्छ। जति डिमान्ड हाई बनायो त्यति मान्छेको क्रेज बन्यो त हो नि होइन।
बहुला 2बाट दुर्गेश थापा। बधाई छ दुर्गेश थापाजीलाई, जो अहिले
दुर्गेशजीलाई धेरै धेरै बधाई।
जे छ दुर्गेशजीकै छ क्या आजकल।
एकदम सँगसँगै हुनुहुन्छ।
हो दुर्गेशजी,
अलराइट, गीत पनि दुर्गेशजीको हिट, न्युज पनि दुर्गेशजीको हिट, स्टेजमा पनि दुर्गेशजी।
बिच बिचमा बधाई Durgesh.
My God, many congratulations.
वाह, नाइस गेटअप। यो तरिका पनि राम्रो लाग्यो मलाई,
तपाईँले भोलि कपी गरिहाल्नुहुन्छ, मलाई थाहा छ।
परबाट नै याद हुने क्या। हो, मोडल कलाकार हुनु त यसरी परैबाट छुट्टिनु पर्यो नि। दुर्गेशजी, तपाईँको अभिनय, तपाईँको गायन, तपाईँको सङ्गीत मात्र होइन, तपाईँको यो गेटअप ड्रेसअपले पनि तपाईँलाई अझ चर्चित बनाउँछ। एकचोटि जोरदार ताली दुर्गेशजीका लागि र बधाई पनि। नेपाली गीत सङ्गीतको दुई धारका हिट मान्छे प्रमोद खरेलजी अनि दुर्गेशजी। अब अर्को क्याटेगोरीतर्फ लागौँ।
नोमिनेसन्स हाम्रो त्यही हो, सिमिलर हो, अवार्ड मात्रै, विधा मात्रै फरक। सर्वोत्कृष्ट।
दर्शकबिन, हिजो मात्रै दुर्गेश थापालाई प्रहरीले बोलायो, धेरै समाचारहरू आए, प्रहरीले पक्राउ गर्यो, बालाजुबाट पक्राउ गर्यो भन्दै गर्दा दुर्गेश थापा पक्राउ परेको न्युज आफै पढिरहेका थिए, म कहाँबाट पक्राउ परेँ भनेर। यो अलिक यो आज खोलिदिनु हुनेछ, प्रहरीले पक्राउ गरेको हो अथवा आफै जानुभएको हो? अहिले त हामीसँग हुनुहुन्छ, पक्राउ परेर पनि छुटिसक्नु भएको छ। यदि पक्राउ पर्नु भएको हो भने र आफै जानुभएको हो भने पनि एकैछिनमा छुट्नु भएको थियो। उहाँको एउटा गीत तिहार गीत निकै विवादित बनिदियो, धेरैले प्रतिक्रिया दिनुभयो, कतिपयलाई राम्रो लाग्यो, कतिलाई राम्रो लागेन। यो भन्दै गर्दा अहिले दुर्गेशले एउटा अवार्ड पाउनु भएको छ, फेरि त्यही तिहार गीतबाट अवार्ड भने पक्कै पनि होइन। ओएस नेपाल म्युजिक अवार्डको यो श्रृङ्खलामा छौँ हामी यतिखेर। उहाँले एउटा अवार्ड पाउनु भएको छ, कुन अवार्ड हो आफैले भन्नुहुनेछ सुरुमा।
यो गीत thank you so much artist cover र सम्पूर्ण मिडियाकर्मीहरूलाई र मलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता भगवान्हरूलाई पनि म दुर्गेश थापाको फेरि नमस्ते भन्न चाहन्छु। यो अवार्ड चाहिँ तपाईँले एकदम मन पराइदिनु भएको गीत बहुला पार्ट 2 राखीबाट यो गीत अवार्ड पाएको छु र सम्पूर्ण हाम्रो टिम रमेश राज भट्टराईलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सम्पूर्ण टिमलाई पनि धन्यवाद।
तपाईँले अभिनय गरेर पाउनु भएको हो मोडलबाट, त्यसो भए तपाईँ गायक भए पनि मोडल भए पनि गायक र नायक दुवैतिर हुनुहुन्छ, तर अहिले चाहिँ मोडलिङबाटै जित्नुभयो।
पछिल्लो समयमा अलि गायक धेरै गीत गाउँछु, स्टेजहरूमा अलिक बढी हुन्छु र म आफूले आफूलाई चाहिँ मेरो गोरेटो बाटो भनेको चाहिँ मोडलिङ क्षेत्र हो होइन। म मोडलबाटै नै आएको हो। हिजोको दिनमा क्रोस नाचेर, डान्स बारमा नाचेर, क्यासिनो नाचेर यो स्थानमा आएको। तर मेरो सच्चा भनेको चाहिँ, सच्चा बाटो भनेको चाहिँ मेरो मोडल हो। गीत चाहिँ यत्तिकै अब गाउँदा गाउँदै हिट भयो।
तर यत्तिकै भन्दा भन्दा पनि तपाईँका धेरै गीत हिट भए, कतिले नराम्रो पनि भन्छन् होला तर धेरैले राम्रो भन्छन्। एकदमै हिट हुन्छ नि, तपाईँ जुन गीत निकाल्नुहुन्छ त्यो अलिक माथि नै पुग्छन् कि, यत्तिकै हुन्छ। तपाईँले भन्नु भने यत्तिकै गाउँदा गाउँदै हिट भयो भन्नुहुन्छ।
हो, के हुन्छ भन्दाखेरि मैले समय सन्दर्भिक र स्टेजमा अलिकति नाच्ने खालको र बच्चाले पनि क्याच गर्ने खालको त्यो वर्डिङहरू युज गर्छु। त्यो भएको हुनाले पनि दर्शक श्रोताले मन पराइदिनुहुन्छ होला।
ओके, यो त भयो आजको विशेष कुराकानी होइन। वेस्ट नेपालको अवार्ड पाउनु भएको छ, तपाईँलाई बधाई छ हाम्रो दर्शक सम्पूर्ण तर्फबाट। यति भन्दै गर्दा हिजोको कुरामा क्लियर गरिदिनु न थोरै एउटा मैले भने है, तपाईँ पक्राउ पर्नुभयो भन्ने धेरै समाचारहरू आए, तपाईँलाई पक्राउ गरेरै लगेको प्रहरीले?
म एउटा आफ्नो आइडेन्टिटी भएको मान्छे र मेरो एउटा चाहिँ हरेक कुरामा चाहिँ होइन, मलाई चाह्यो भने प्रहरीले जहाँ पनि समात्न सक्छ, मलाई पक्राउ गर्नुपर्ने छैन नि त। म आफै जान्छु, मेरो एउटा आइडेन्टिटी छ, मेरो चाहिँ सम्पूर्ण दर्शक श्रोताले चिन्नुहुन्छ, अडियन्सले चिन्नुहुन्छ, मलाई पक्राउ गरेर जानुपर्ने छैन। उहाँले मलाई फोन गर्नुभयो, म एक दिन अगाडि चाहिँ म बिजी थिएँ होइन, झापा थिएँ। सेकेन्ड दिन आएँ म 10 बजे म आफै गएको हो स्वयं गएर। तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ पछाडि जानुभयो, हाम्रो अरू मिडियाहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरूसँग गएँ, उहाँ गएर छलफल गरेँ, छलफल गरेर फेरि भित्र गयो। अनि एकछिन
तपाईँले अहिले गीत हटाएर फेरि पनि अपलोड गर्नुभएको छ होइन, सम्पादन गरेर अपलोड गरिसक्नु भएको छ। के के चिज हट्यो अब कतिपय दर्शकले देखि पनि सक्नु भएको छ हाम्रो भिडियो हेर्नुभन्दा अगाडि, त्यो पनि भनिदिनुहोस्।
जुन हामी चाहिँ त्यहाँ गएर चाहिँ जुन छलफल गरियो, उपल्लो तहको हाम्रो चाहिँ सरहरूले, डिएसपी एसएसपी सरहरूले चाहिँ यो चाहिँ हटाउनुहोस् भनेर भन्नुभयो। त्यो अनुसारले चाहिँ मैले हटाएको छु। र अहिले चाहिँ पहिला म नढाँटी भन्दाखेरि पहिला अलिक धेरै ब्याड कमेन्ट आइरहेको छ, अहिले चाहिँ राम्रो कमेन्ट आइरहेको छ।
राम्रो आइरहेछ। तपाईँलाई दुर्गेश योभन्दा अगाडि थाहा थिएन तपाईँ जस्तो अब मदिरा सेवन नगरौँ, धुम्रपान सेवन नगरौँ भन्ने कुराहरू त धेरै फिल्ममा हेर्नु भएको छ, धेरै म्युजिक भिडियो हेर्नु भएको छ, अलिक हेलचेक्राइ गरे कि अथवा झुकिएर गयो यो कुरा?
मैले भने नि हिँड्ने मान्छे लड्छ नि त, तपाईँ पनि कहिलेकाहीँ ठेस लाएर लड्नुहुन्छ होइन, म पनि त्यस्तै हो, यो फिल्डमा भर्खर भर्खर त्यो भएको हुनाले अब योभन्दा अगाडि पनि अन्य मान्छेहरूले, अन्य सिङ्गरहरूले निकाल्नु भएको थियो र राष्ट्रले केही पनि हेरेको थिएन, राज्यले केही पनि हेरेको थिएन र अहिले पछिल्लो समयमा मलाई देख्नुभयो र अब तिनीहरू पनि तानिन्छ तानिनुहुन्छ होइन।
बिर्सियो भनौँ त्यसो भए हामी,
तर उहाँहरूले भन्नुहुन्थ्यो हामी सबैलाई ल्याउँछौँ भनेर भन्नुहुन्थ्यो, तर मैले पनि अब जानाजान गरेँ होइन, अब यतिको पचिरहेछ होइन, अरूको गीतहरू पचिरहेछ र मेरो गीत पनि पच्छ भन्ने मलाई लागिरहेको थियो। त्यो भएको हुनाले गरेँ, अब गर्दाखेरि फसेँ।
पचेन होइन, पच्छ भन्दा भन्दै पचेन भनेको चाहिँ ओके। एनिवे अब चाहिँ के हुन्छ, दुर्गेश थापा झन् कडा भएर आउँछन्, अब झन् हिट हुने खालको गीत निकाल्छन्।
यस्तो हो, मान्छे हिम्मत हार्नु हुँदैन है। त्योभन्दा अझ राम्रो चाहिँ सन्देशमूलक गीतहरू दिन्छु, त्योभन्दा राम्रो गीतहरू दिन्छु दर्शक श्रोताहरूलाई। होइन, दुर्गेशले झन् राम्रो गीत निकाल्यो भन्ने एउटा चाहिँ माहौल एउटा चाहिँ क्रिएट गर्छु म चाहिँ।
तपाईँलाई चाडपर्व निकै फापेको थियो, तिजमा तपाईँले ब्लास्टै गर्नुभयो होइन, हामी पनि नाच्नुपर्छ बिच बिचमा, त्यही गीत छक्का पन्जाकोमा फेरि पनि शब्द चेन्ज भएर रमाइलो गराइदिनु भयो, प्रमोसन गरिदिनु भयो।
हजुर,
अर्को कुरा, अब मलाई चाडपर्व फाप्यो भनेर तिहारमा आउँदै गर्दा अलिक ठेस लाग्यो, अब चाडपर्वमा कतिको गर्छ?
यो पनि फापेको त हो नि, फापेकै हो भने चाहिँ होइन, अलिकति ओडिङ नमिलेको त हो नि त्यो भएको हुनाले।
अनि त्यसपछि अबको यसपछिको चाडपर्वमा के हुन्छ तपाईँको? दसैँ अब फेरि अर्को चैते दसैँ आउँछ, अरू तिहार आउँछन्,
चैते दसैँ, साउनी सङ्क्रान्ति आउँछ, माघे सङ्क्रान्ति आउँछ, अनि त्यो सबै कुराहरू नै एउटा विशेष चाडलाई चाहिँ फोकस गरिन्छ। दसैँ यो तिहारपछि चाहिँ एउटा छुट्टै खालको गीत चाहिँ निकाल्छु मैले बजारमा।
अब तिजमा चाहिँ तपाईँले पक्कै छोड्नुहुन्न जस्तो लाग्छ त्यो तिज चाहिँ।
त्यो भन्न सकिनँ, क्रिएट गर्नु पऱ्यो। अहिले मैले दुर्गेश थापाले बिच बिचमा गीत दिएको छ होइन, पछिल्लो समयमा त्योभन्दा पनि झुर भयो भने अडियन्सलाई नमजा लाग्छ नि त। यो वर्ष नदिएर अर्को वर्ष पनि दिन सक्छु, मलाई त्यो अनुसारको चाहिँ क्रिएट गर्नु पऱ्यो नि गीत होइन, त्यो अनुसारको फुर्नु पऱ्यो। सङ्गीत भनेको राखेको हुँदैन, ट्याप्पा टिपेर हाल्ने कुरो हुँदैन होइन, क्रिएसन गर्ने हो। क्रिएसन गर्दा गर्दै आयो भने चाहिँ म यो वर्ष पनि गर्न सक्छु, नत्र अर्को वर्ष पनि गर्न सक्छु।
ओके, यति भन्दै गर्दा दुर्गेश थापाले अब अलिक प्रसङ्ग अगाडि बढाउँछु। तपाईँ आज मात्रै यति हिट होइन, 4-5 वर्ष अगाडि पनि तपाईँले एउटा स्टेजमा चढेको पनि 50,000 भन्दा बढी लिनुहुन्थ्यो होइन, स्टेज प्रोग्राममा गएका नेपालमा। र आजको दिनमा तपाईँको हुन्छ नि त्यो प्राइस बढ्यो अथवा घट्यो? किनकि त्यो पब्लिसिटीले हेर्दाखेरि त तपाईँ त्योभन्दा बढी भएको छ, तपाईँको पब्लिसिटी प्रचार बढी भएको छ, चर्चित हुनुहुन्छ। थोरै बताइदिनुहोस् न तपाईँ कतिको महँगो कलाकार हो?
होइन, अब मैले त्यति दुःख पनि गरेको छु, त्यति सङ्घर्ष पनि गरेको छु। हामीले यही ठाउँबाट मेरो बिजनेस केही पनि छैन ब्याकग्राउन्ड होइन, यसैबाट खानुपर्छ, यसैबाट लाउनुपर्छ, हरेक कुराहरू भिडियो यहीँबाट बनाउनुपर्छ, हरेक कुरा मैले यसैबाट म्यानेज गर्नुपर्छ भने आफूले आफूलाई वेटी चाहिँ राख्नुपर्छ होइन, आफ्नो डिमान्ड चाहिँ बढाउनुपर्छ। जति डिमान्ड हाई बनायो त्यति मान्छेको क्रेज बन्यो त हो नि होइन। अभियसली मेरो डिमान्ड चाहिँ हाई नै छ र म हाई नै गर्छु, वर्ष म प्रोग्राम गर्न जाँदिनँ।
अझ भन्नुहोस् न त, मैले 50 त भने त्यो मैले अनुमानित गरेँ हो मैले चाहिँ।
अनि तपाईँले प्रोग्राम गर्नुहोस् कुनै दिन, अनि त्यतिखेर भन्नु थाहा भइहाल्छ नि।
ओके, भनेपछि त प्रोग्राम गरेपछि मात्रै बोलाउने उसमा हुनुहुन्छ, जस 50भन्दा बढी नै छ तपाईँको, यसरी बुझौँ।
मेरो 50भन्दा माथि नै छ, त्यही हो।
ओके, यसरी चर्चित हुँदै गर्दा कतिपय तपाईँलाई तपाईँको स्वर चाहिँ अलिक भएन अथवा त्यसरी आलोचना आउँछ नि बढी, तपाईँले यो कुरालाई कतिको मनन गर्नुहुन्छ?
मैले भने नि म गायकै होइन, म एउटा स्टेज पर्फर्मर हो र म स्टेजमा गयो भने मैले स्टेजको र अडियन्सहरूलाई म झुमाउँछु, नचाउँछु। म गायक होइन, म एउटा मोडल हो। म एउटा यस्तै गायक बन्दिएँ कि होइन, अडियन्सहरूले खोज्ने गायक बन्दिएँ कि, त्यही हो मेरो लागि होइन। म आफूले आफूलाई राम्रो गायक पनि भन्दैन। म एउटा चाहिँ सोकिङले एउटा गीत गरेको थिएँ, फर्स्ट गीत मेरो मुद्दा हालिदिन्छु भन्ने गीत आयो र त्यो गीत सबै अडियन्सले मन पराइदिनु भयो। त्यसपछि बाध्यताले स्टेजमा गएर एउटा गीत गाउने कुरा भएन, त्यसपछि दुईवटा गीत गर्नु पऱ्यो, तिनवटा गीत गर्नु पऱ्यो, अडियन्सले मन परेन र म आफूले आफूलाई म गायक ठान्दैन। उहाँहरूले अब जसरी हेर्नुहुन्छ त्यही हो, म स्टेज पर्फर्मर हो।
तपाईँको यो 17औँ अवार्ड भन्नुभयो होइन, यो गीतको के छ?
यो 17औँबाट
तपाईँ गायक भएको हिसाबले यो गीत त आफूले गाउनुभयो होइन, रमेश राज भट्टराई यहाँ हुनुहुन्न अहिले, तपाईँ गाउन सक्नुहुन्छ केही टुक्का?
आइहाल्छ नि गीत त। अब मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई। Thank you,
Okay, thank you so much. र अर्को कुरा, हिजो मात्रै भनौँ न फेरि पनि रि-अपलोड भएको छ तपाईँको गीत, फेरि पनि सार्वजनिक गर्नुभएको छ, त्यो गीत पनि एक टुक्का गाइदिनुहुन्छ, तिहारको गीत?
thank you so much. यो चाहिँ अब देउसुरी भन्नुपर्छ होइन, त्यसको भन्दा अगाडिको पार्ट गाउँछु। निकै हिट भएको छ टिकटकमा पनि। डन आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल खानुपर्छ आज, लुटेको माल सबैको साझा। ए भन भन भाइ हो देउसुरे, ए स्वर मिलाइकन देउसुरे, ए छानामाथि फर्सी देउसुरे, ए घर बेटी तर्सी देउसुरे। Thank you.
दर्शकले बुझिसक्नु भएको छ, ले निकाल भने चाहिँ त्यहाँ बिप साउन्ड लागेको छ, किनकि आइसकेको छ, सम्पादन पछिको गाउन मिलेन नि होइन।
त्यो बिट साउन्ड लागिरहेको छ, मिलेन। अब जसरी अब कानुनभन्दा माथि केही पनि छैन होइन, नेपालको कानुनभन्दा माथि कोही पनि ठुलो छैन। त्यो भएको हुनाले मैले पनि कानुनलाई मध्यनजर गर्दै आफू गिरेर मैले गल्ती गरेको हो भनेर क्षमा मागेँ। अडियन्ससँग पनि धेरै अडियन्सहरू, दर्शक श्रोताहरू मबाट फायर हुनुभयो, संस्कृतिलाई बिगारिस् हो, मैले संस्कृतिलाई बिगारेको र म यही संस्कृतिलाई फेरि जगेर्ना पनि गर्छु र मान्छु र मानेको पनि छु। र तपाईँहरूकै अनुरोधमा मैले गीत पनि सच्याएँ र तपाईँहरूकै मायाले आज यो स्थानमा छु। तपाईँहरू भनेको मेरो भगवान् हो, म तपाईँहरूको भक्त हो। आज यो भगवान्को आशीर्वादले यो अवार्ड होइन, यो सिङ्गर हरेक कुरा मलाई फलिफाप भएको छ। कुनै देशमा गएर गुलामी गर्नु परेको छैन, तपाईँहरूको माया छ मेरो।
समय दिनुभयो, thank you so much. फेरि पनि यस्तै अवार्डहरू जित्दै गर्नु होला, 18औँ 19औँ 20औँ गर्दै सयौँ अवार्डहरू जित्नु होला। Thank you so much,
Thank you so much. र अडियन्स सबैलाई जिन्दगी सम्झे कमाउन मन लाग्छ, मर्ने दिन सम्झे रमाउन मन लाग्छ। बागलुङको मान्छे फेरि काठमाडौँ आउँदै गरौँला, एकछिन हाँस्दा हाँस्दै, एकछिन बोल्दा बोल्दै आजको दिन गयो, बाँच्दै गरे नाच्दै गरौँला। जय गीत जय सङ्गीत।
thank you so much, thank you
okay.
हामी देउसिरे भन्छौँ।
डन आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल खानुपर्छ आज, लुटेको माल सबैको साझा। ए भन भन भाइ हो देउसी, ए स्वर मिलाइकन, ए छानामाथि फर्सी, ए घर बेटी तर्सी।
देउसिरे देउसिरे देउसिरे। ओके, घरबेटीले नतर्स्याउनु होला। धेरै धेरै शुभकामना अनि सधैँ यसरी नै तपाईँको हातमा अवार्ड देख्न पाऊँ, तपाईँको घरभरि अवार्ड होस् सदैव भगवान् दाहिने भन्दै
thank you so much सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई र मेरो फ्यानहरूलाई चाहिँ के भन्न चाहन्छु नि, हो मैले गल्ती गरेको, मैले जुन गल्ती गरेँ त्यो एनालाइसिस गरिसकेको छु र तपाईँहरूसँग क्षमा पनि मागेको छु। र हिँड्ने मान्छे लड्छ र मैले जानी जानी चाहिँ गल्ती गरेँ होइन, अन्जानमा मान्छेहरूको गल्ती हुन्छ, त्यसको लागि I'm sorry. Thank you so much. Bye.
Thank you so much.
sir, thank you.